सानसाना भाइ बहिनीहरूलाई उच्च स्तरमा पुर्याउनको निम्ति हामी विद्यालय सञ्चालकहरू हामी एक आपसी कुरा गरेर आपसी कसरी चाहिँ यहाँको जीवनस्तर, यहाँ पढाइ लेखाइ बच्चाहरूको राम्रो राम्रो हुन्छ भनेर हामी यसरी चाहिँ लिएर गएका हौँ। र म केन्द्रीय उपाध्यक्ष पनि म भएँ र मैले धेरै ठाउँमा के भने भनेदेखि हामी चाहिँ के भनेदेखि नेपाल सरकार त्यति बेला शिक्षा मन्त्रीसँग हाम्रो धेरै चाहिँ वाद विवाद पनि भयो। गोविन्दराज जोशीजी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो यी स्कुलहरू म समाप्त गरिदिन्छु, यो नेपाल सरकारले चलाउँछ भने धेरै पहिले कुरा हो। र मैले भने तपाईँले भन्नुहोस् जम्मा चारवटा विद्यालयलाई त्यसको व्यवस्था मिलाउनुहोस् अनि अरू पछि हामीलाई मिलाउँदै गर्नुहोला, नेपाल सरकारले ल्याओस्, हाम्रो त्यसमा केही विमति छैन, हामीले कुनै अपराध गरेका छैन। यो मुलुकका असल नागरिक बनाउनका खातिर र राज्यले त्यसमा सबै कुराहरू पुर्याउन नसकेको हुनाले हामीले यसरी लिएर गएकोमा तपाईँले यसरी सबै समाप्त गर्छु भनेर त मिल्दैन र त्यसको सेक्युरिटी पनि त हुन पर्यो, सरकारले लिन पर्यो नि। हामीले केही जुवा खेलाएको होइन, अरू कुरा गरेको होइन। अहिले बालबच्चाहरू, यहाँका बालबच्चाहरू त्यत्तिकै छन्, रामजानीकै यो क्षेत्रभरिका मान्छेहरू, यो नेपालभरिका चाहिँ प्राइभेट सेक्टरले चाहिँ धेरै सरकारलाई ठुलो पब्लिकले आफैले तिरेर सरकारले व्यवस्था मिलाउन पर्ने ठाउँमा सब गार्जियनहरूले पैसा तिरेर अनि आफ्नो बच्चा पढाउनलाई चाहिँ निषेध गर्न चाहिँ मिल्छ कि आफूले सरकारले चाहिँ ल्याउन पर्यो नि, व्यवस्था गर्न पर्यो। त्यसमा निःशुल्क बनाओस्, नेपाल सरकारले ल्याओस्, त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर त्यसको ग्यारेन्टी, तपाईँको प्रपर्टीको ग्यारेन्टी पनि त हुन पर्यो। जसले 20औँ वर्ष, 40औँ, 50औँ वर्ष गरिसक्यो र त्यसको के हुने भन्ने पनि त ठेगान लाउनु पर्यो। र यो कुरा हाम्रो भनाइ छ। हामी कुनै नराम्रो काम गरेका छैन। यो देशमा नेपाल सरकारले र नेपाल सरकारले बुझ्न पर्यो। र यसमा चाहिँ के छ भनेदेखि प्राइभेट सेक्टरमा धेरै जसो ठाउँमा त एकदम खिचातानी, बेइमानी, अनि यस कहाँ जाने, उस कहाँ नजाने, उसलाई गाली गर्ने, उसलाई आक्षेप गर्ने, उसको यस्तो मेरो यस्तो, यहाँ कसैले भने हाम्रो नगर शिक्षा अधिकारीजी यहाँ हुनुहुन्छ, अब धेरै ठाउँमा चाहिँ पनि सुन्नुहोला। र यस्तो वचन कसैसँगबाट आएको छैन, कुनै विद्यालयले त्यस्तो नकारात्मक सोच लिएर गएको पनि छैन। हामी एक छौँ, हामी राष्ट्रका निम्ति हामी कमर कसेर लागो। हिजो दुईटा तिनवटा पाँचवटा गर्दै लिएर जाँदा अहिले यहाँ कति विद्यार्थीहरू चाहिँ कुन कुन ठाउँमा चाहिँ पढेका छन्, प्राविधिक शिक्षाहरू छन्, सबै कुराहरू यहाँ लिएर गणितीय चाहिँ ऊहरू छन्, सबै कुरा छन्। यहाँ चाहिँ के छ भनेदेखि अझ एउटा यहाँ सरकारले अझ गल्ती गर्न खोजिरहेछ कि त्यहाँ मेजर विषयहरूलाई तपाईँको ऐच्छिक बनाउँदाखेरिमा अलि मेरो विचारमा के लाग्छ भने त्यसलाई फेरि पुनर्विचार गर्नुपर्छ र ती असल विषयहरू, क्षमतामा हुनपर्ने विषयहरूलाई अब ऐच्छिक बनाइदियो भने विद्यार्थीहरू पनि अलिकति त्यसको खर्च र अरू माथि जान सक्दैन भन्ने मेरो विचार छ। र यसलाई पुनर्जान विचार गर्नै पर्छ। अब आउने जुन खोज छ त्यसले गर्दाखेरिमा राम्रो विषय विज्ञानलाई ऐच्छिक बनाइदिएपछि त सजिलो सजिलो खोज्छ नि जो पनि। खोलो गर्दाखेरिमा पनि यसै ठाडै गयो भने एकदम धेरै मुस्किलले पर्छ, यसरी बायाँ गर्दै गयो भने पार गर्छ नि। हो, त्यस्तो खालको बनाउनु भएन। हामीले स्ट्रिक्टली चाहिँ त्यसको सबै कुराहरू बुझ्ने खालको चाहिँ बनाउनका निम्ति त मेजर विषय त्यसलाई राख्नुपर्छ भन्ने मेरो मान्यता छ। र अब धेरै विद्यार्थीहरू यो क्षेत्रभरिका विद्यार्थीहरू 101 जम्मै विद्यार्थीहरू उत्कृष्ट भएर निस्केका छन्, प्रतिस्पर्धात्मक रूपमा विद्यार्थीहरू लागेका छन्। तिमी जाने अगाडि कि म जाने भन्ने विद्यार्थीले आफ्नो आफ्नो घरमा, एउटा घरमा एउटा विद्यालयमा पढ्छ एउटा बच्चा, अर्कोमा अर्को जान्छ भने मैले मेरो यसरी गरेको छु भनेर उनीहरूले आफ्नै चाहिँ उनीहरूले आइडेन्टिटी पनि दिइरहेका छन्। र त्यो प्रतिस्पर्धाले तपाईँ हामीले घटाइ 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 गर्न भन्दा त्यही आफ्नो आफ्नो प्रतिस्पर्धा हुने खालको बनाइदियो भने तिनीहरू धेरै क्वालिफाइड हुन्छन् र अनि त्यहाँबाट उत्तम चाहिनेको रिजल्टहरू निक्लन्छ र यो क्षेत्रमा सबै राम्रो हुन्छ भन्ने मेरो भनाइ छ। र अब यहाँका कार्यहरू हिजो यहाँ हुँदै नभएका ठाउँमा यत्र विद्यालयहरू छन्, हुँदै नभएका ठाउँमा यहाँ चाहिँ यहाँ धेरै आलु हुने ठाउँमा शीत भण्डार पनि यहीँको मान्छेले गर्यो। शीत भण्डार हेर्नुहोस् त, अहिले त धेरै ठाउँमा चाहिँ हुने पनि छ, तर त्यसको पनि व्यवस्था हामीले गऱ्यौँ। अनि यहीँ मास्टर डिग्री पढ्नलाई नेपालगञ्ज गएर पढ्नलाई कति गाह्रो थियो, रुपैलियाको नजिक थियो नेपालगञ्ज भनेको। छोरीहरूलाई यहीँ आफ्नै घर दैलोमा यहीँ मास्टर डिग्री 5वटा विषयमा पढ्न पाइने क्याम्पस नेपाल सरकार मध्यपश्चिमाञ्चल युनिभर्सिटीको आङ्गे क्याम्पस बन्यो। यो पनि ठुलो सौभाग्य हो, किनभने यहाँका साथीहरू, यहाँका बुझ्ने साथीहरू सबैको सहयोगले यो बनेको हो। हामीले यसमा धेरै ठुलो लडाइँ गर्यौँ र यी सबै हाम्रा पूर्वाधार हुन्। कोही एउटाले गर्यो अथवा सिग्देल दाइले गर्नुभएको छ, उहाँ लिडर हो, उहाँले चाहिँ यसरी एउटा सुरुवात गर्नुभयो, हामी पनि लाग्यौँ भनेर उहाँले हार्दिकता एउटा चाहिँ नि उहाँ अगुवा हो भनेर भन्नुभयो। म उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तपाईँहरू सबैका उसले मलाई अगुवा बनाइदिएको हो। अब त्यसमा चाहिँ नि अहिले भनिहाल्नुभयो, माननीय मन्त्रीजीले पनि भन्नुभयो, हामीले मन्त्री पनि त यहाँ पाएका छौँ, घर दैलोमा मन्त्री पायौँ हामी। र यसरी अब शैक्षिक क्षेत्रलाई राम्रो बनाएर लिएर जानुपर्छ। गल्ती भएका कुराहरूलाई हामीले करेक्सन गर्नुपर्छ, राम्रो भएका कुराहरूलाई ठिक भनेर लिएर गएर यो राष्ट्र समुन्नत बनाउनको निम्ति त एजुकेटेड मान्छेहरू नभइकन, विज्ञ मान्छे नभइकन र हामी कोदालो खनेर मात्रै हुने कुरा पनि भएन, त्यसलाई लिएर जानुपर्छ भन्ने मेरो भनाइ छ। र कृषि क्षेत्र एकदम अत्यन्त भयभीत भएको छ। यो कृषिमा कृषि पनि गाह्रो छ नि यहाँ। अहिले गाह्रो परिसकेको छ, यहाँ तरकारी खाने पाइएको